ओके साथीहरू, हामी चाहिँ कमब्याक भइसकेका छौँ टिहरी गढवालको केम्प्टी फल्स घुमेर रिटर्न भइसकेका छौँ। यतिखेर हामी केम्प्टी फलबाट चाहिँ अलिकति उकालो लागिरहेको अवस्था छ। यहाँको मौसम, यहाँको वातावरण, यहाँको झरना देख्दा साह्रै उत्साहित भयौँ हामी। हामी घुम्न आएको सम्पूर्ण साथीहरू चाहिँ बिल्कुल बिन्दास तरिकाले इन्जोय गर्दै कमब्याक भइसकेका छौँ। हामी यो टिहरी गढवालको केम्प्टी फल्सबाट चाहिँ उकालो लागिसकेका छौँ। यहाँ घाम चाहिँ मस्त लागेको दृश्य चाहिँ देखिरहन पाएको छौँ। एकदम हल्को हल्को पहाडहरू तपाईँ पनि देख्न सकिरहनु भएको छ। यहाँ पहाडहरू छ। अलिकति साँगुरो बाटो, साँगुरो भन्दा त्यति साँगुरो छैन, बाटो ठिकै छ। अनि गाडीको रफ्तारसँगै हामी पुनः केम्प्टी फल्सबाट चाहिँ मसुरी हुँदै देहरादुनतर्फ कमब्याक हुँदैछौँ। र यस दौरानमा हामीले जे होस् राम्रै ट्राभल गरियो अनि इन्जोय पनि गरियो, मजाको लुत्फ उठाइयो। जे होस् ठिकठाक छ, पारी पारी एकदम राम्रो डाँडा काँडा देखिरहेको छु मैले। अनि हाम्रा मित्रहरू सायद घुमेर होला अलिकति थकित मुद्रामा देख्छु म।
थकित होइन, रेस्ट गरेको थोडा।
त्यसपछि चाहिँ अब हामी आफ्नो वेसँगै अगाडि बढिरहेका छौँ। यस कन्डिसनमा
यहाँको झरना हेरेर थकान यसै पनि भइसकेको छ।
दुर्नप्रसाद लम्साल अनि प्रदीप आचार्य अनि हाम्रो अगाडि बिल्कुल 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 सुन्दरात्मक दृश्य यहाँ देखिरहेको छु।
नाम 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 मिस्टेक गर्नु भएन है। कतिखेर दर्पण, कतिखेर
यहाँ जनावरहरू, लङ्गुरहरू अगाडि पछाडि गरिरहेका छन्। त्यसपछि म नामको क्रममा गइरहेको थिएँ, प्रदीप आचार्य अनि हरि थापा छेत्री अनि विथ क्यामराम्यान कृष्णप्रसाद आचार्य, म पनि साथमा छु। यहाँहरूसँग सँगै ट्राभल गरिरहेको छु अनि भिडियोलाई पनि म प्राथमिकता दिइरहेको छु। यस दौरानमा हामी मजा लियो जे होस् यस ट्रिपको। र म साथीहरूलाई सोध्न चाहेँ यहाँनिर कि हाम्रो केम्प्टी फल्स यानि कि केम्प्टी टिहरी गढवालको यस झरनालाई कुन रूपमा लिनुभयो, तपाईँ जानुभन्दा पहिला कतिको उत्साहित हुनुहुन्थ्यो र अनि चाहिँ अलिक कस्तो अनुभव पाउनुभयो, यसनिर म जोड्न चाहेँ एकपटक। यहाँनिरबाट म सोध्न चाहेँ। ल, विडम्बनाको कुरा, अघि पनि म यसरी क्यामेरा रेकर्ड गर्दा गर्दै चाहिँ म सायद नेगेटिभ भएको कारणले होला अलिकति बिमारी हुन चाहिँ लगभग पुगिसकेको थिएँ, तर कारणवश केही भएन। अहिले चाहिँ म त्यो चाहिँ नहोस् भन्न चाहन्छु। सायद पेट पनि भोको थियो। अहिले चाहिँ हामी खाना पनि टन्न खाएर र कमब्याक भइसकेको छौँ। मिस्टर हरि थापा छेत्री अनि यो दर्पण अनि प्रदीप नभएर म स्वयं कृष्णप्रसाद आचार्य पनि अलिकति हाम्रो ह्याटको साथमा चाहिँ अमर एकबर एन्थनी मुभीको जस्तै तिन ह्याट चस्मा अनि बिचमा चाहिँ अलिकति पृथक किसिमले प्रदीप ब्रो भएका छन्।
विलेन टाइपको गुन्डे अरे
त्यस कारणले चाहिँ म सोध्न चाहेँ
कोही बात नहीं, मजा ले रहा है।
मिस्टर प्रदीप,
गजीका गीत, गजीका गीत क्या।
हाँ।
टिहरी गढवालमा रहेको यस केम्प्टी झरनाको बारेमा हामी जानुभन्दा पहिला जुन उत्साहका साथ हामी गएका थियौँ, झन्डै झन्डै 4-5 जना साथीहरूलाई पनि भारी पर्ने यस ट्याक्सीलाई 4 जनाले आँटेर हामी गयौँ, घुम्यौँ अनि हामी फर्की पनि सक्यौँ। त्यो जानुभन्दा अगाडिको क्षण र हामी गइसकेपछि त्यहाँ गरेको अनुभव अनि चाहिँ अलिक फर्किँदाको अनुभव चाहिँ को बारेमा के बताउन चाहनुहुन्छ?
जान त राम्रै लागेको थियो, अहिले गएपछि त झर्ना जे झर्ना देखियो, राम्रै लाग्यो। तर के भन्ने।
ओके, भनिन्छ नि नजिकको तीर्थ हेला भने जस्तै हाम्रो देशमा झरनाको कमी नभएको त होइन नि, तर हामी त्यहाँको झरना हेर्न जाँदैनौँ। तर अर्काको देशमा यति टाढा भएको झरना हामी दिल्लीदेखि झन्डै झन्डै 700-800 किलोमिटरको दूरीमा पनि हामी आएर झरना हेर्न जान्छौँ। तर हाम्रो यसरी गर्दाखेरि हाम्रो आफ्नै देशका झरनाहरू चाहिँ ओझेलमा परेका छन्। हाम्रो आफ्नै देशको झरनाहरूलाई पनि यही किसिमले विदेशी नागरिकलाई उहाँसम्म पुर्याउनको लागि हामीले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका अथवा नेपाल सरकारले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका अथवा हाम्रो देशलाई पनि यसरी नै चिनाउने र यसरी पर्यटन भित्राउने हाम्रो संरचना अनि हाम्रो कारण अनि हाम्रो रिजन के होला हामीले यस्तै गराउनको लागि?
मेन कुरो त बाटोको कमी हो। त्यो बाटो बन्छ अनि तब गाडी जान्छ अनि बल्ल मान्छे जाने।
यसको मेन श्रेय चाहिँ हामीले नेपाल सरकारलाई दिनुपर्छ होइन?
नेपाल सरकारले।
त्यसपछि म लाग्न चाहेँ ह्याट अनि साथमा चस्मा आउनुभएको छ कारमा छोडेर बसमा मिस्टर हरि थापा छेत्री, तपाईँ के भन्न चाहनुहुन्छ यहाँनिर?
हजुर, सर्वप्रथम त म सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। त्यसपछि आएर जो
तपाईँले अलिकति आफ्नो मौखिक कुराकानी भन्दा यो ट्रिपसँग रिलेटिभ कुराकानी गरिदिनु भयो, म प्रष्ट हुने थिएँ। यस टुरको बारेमा तपाईँले आफ्नो दिनुभएको मजा अनि जानुभएको झरना देख्न जानुभयो अगाडिको इच्छा आकाङ्क्षा अनि झर्ना देखिसकेर हामी फर्किसकेको इच्छा आकाङ्क्षा अनि तपाईँको महत्त्व अनि
पछि तपाईँको
माइसेलेर मार्न आइदियो,
तपाईँको अनुभव के रह्यो?
अनुभव त बहुत राम्रो भयो, जाँदा
रमाइलो भयो,
रमाइलो भइरहेछ
मजा
राम्रो थियो,
अनुभव।
आइरहेछ।
अहिले फर्किँदा पनि राम्रै छ होइन।
आहा
त्यसपछि झरनाहरू त हाम्रो नेपालमा पनि नभएको होइन, हाम्रै गाविस, हाम्रै अर्घाखाँचीको अर्घातोष गाविस वार्ड नम्बर 7मै खरा भन्ने झरना छ।
आहा आहा
यसभन्दा पनि अझै लम्बाइ र उचाइमा रहेको त्यहाँको नजदिकको भएर होला हामीले त्यति चासो दिएनौँ, हेर्न पनि गएको छैन र टाढो टाढो साथी एकदम जानुपर्ने हो, तर होटलमा परेको छ।
आहा
यहाँ सबैभन्दा कमी कमजोरी भनेको हाम्रो नेपाल सरकारको हो, नेपाल सरकारको हो र अलिकति हाम्रो त्यहाँ
आहा आहा
स्थानीय
अगाडि
स्थानीयवासीहरूको पनि र जिल्लावासीहरूको पनि कमी कमजोरी हो।
ल त्यो कुरा तपाईँले यहाँनिर छोड्नुहोस्। तपाईँले झरना देख्नुभन्दा अगाडि जुन आकाङ्क्षा इच्छा आकाङ्क्षा थिए तपाईँले देख्नुभयो त्यो झरना कस्तो लाग्यो अनि त्यसलाई देखेपछि तपाईँ फर्केपछि त्यसको अनुभव कस्तो रह्यो यो बताइदिनुहोस् छोटकरीमा।
छोटकरीमा झरना देखेपछि
आवाज पछाडि आउँछ तैँले
आउँछ केरा जस्तो
एकदम राम्रै लाग्यो, मन प्रसन्न भयो, खुसी लाग्यो।
भोलि सोद्धाखेरि म के
त्यसपछि आएर अहिले फर्किँदा पनि अब बाटोमा विभिन्न ठाउँहरू हेर्दैछौँ, जाँदैछौँ।
मजा आयो।
झरना ठिकै हो, राम्रै हो।
ओके ओके। यहाँनिर चाहिँ
तेरो भन्न
मैले यहाँनिर फेरि मिस्टर हाम्रो सानो भाइ भन्न चाहेँ। म यहाँ दर्पणलाई म अलिकति सोध्न चाहेँ। यहाँ पनि ह्याट सायद फेसन चलेको छ, यहाँको एउटा चिन्ह लिएर आउनुभएको छ सायद, हातमा छ नि त्यसमतिर चस्मा, पछाडि पछाडि कार पनि आएको छ। अब जानुपर्छ एकछिनपछि दिल्लीको बसमा।
छोडिहाल्यो अर्को प्रश्न।
ल तपाईँले भन्नुहोस् अब तपाईँको अनुभव, त्यहाँ जानुभन्दा अगाडिको कन्डिसन अनि त्यहाँ गइसकेको कन्डिसन अनि त्यसभन्दा फर्किसकेपछिको कन्डिसनको मिश्रित रूप के होला?
जति राम्रो छ र जति राम्रो फोटोहरूमा देखेर सुनेर गइएको थियो त्यति मलाई इन्ट्रेस्ट आएन, किनकि यसभन्दा थुप्रै हाम्रो आफ्नै गाउँमा देखिरहेको थिएँ, त्यही पनि भ्यालु।
सायद त तपाईँले यस्ता झरनाहरू नेपाल पहाडमा भएको कारणले धेरै देख्नुभएको होला, त्यही भएर भ्यालु नभएको हुनसक्छ।
तर घुम्न आइयो साथीहरूसँग, दाइभाइहरूसँग, अनि ट्रिपको यात्रामा रमाइलो त रमाइलो भइरहेको छ। यस्ता झरनाहरू हाम्रो देशमा थुप्रैहरू छ, तर हामीलाई ओन्ली हामीले नेपाल सरकारलाई मात्रै दोष दिएर पनि हुँदैन। हामीले यो टुरिस्टहरूलाई पनि हाम्रै गाउँघरका मान्छेहरूले पनि लुट्ने प्रवृत्तिहरू छ क्या, यो पनि छ।
ओके
हामीले प्रचार गर्न नसक्नु अर्को कारण हो।
okay okay
हामीहरू यहाँ आएर अरू अरूको प्रचार गर्छौँ। हामीले जस्तो अहिले विदेशी हेड पहिनेर आयो, त्यो हामीले विदेशीहरूको प्रचार गरिरहेको छ, तर म आफैले प्रचार गरिरहेको छु।
okay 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 यहाँको भनाइले यहीँनिर मैले ओके तपाईँको यहाँ ओके यहाँको म भनाइले यहीँनिर टुङ्गाउन चाहेँ।
हामी नेपाली त किन नेपालकै प्रचार गर्न सक्दैन?
अलिकति यहाँ साथीहरूको रिक्वेस्ट अनुसार म आफैले अनुभव मैले चाहिँ कुन रूपमा लिएँ त्यो चाहिँ मैले सेयर गर्न पर्नु भएको कारण छ।
तिम्रो घर हो
अनि तपाईँहरूले चाहिँ मलाई क्वेसन सोध्न सक्नुहुन्छ अनि म चाहिँ एन्सर दिन सक्नेछु। स्पष्ट क्लियर रूपमा चाहिँ क्वेसन गर्नु होला।
तपाईँले यात्राको दौरानमा हामीहरूसँग राम्रो इन्टरभ्यू,
अलि भन्दा मिस्टर कृष्णजी भन्नु ट्याक्कै मिलाएर भन्नु न।
मिस्टर कृष्णजी क्यामराम्यान, तपाईँले यात्राको दौरानमा हाम्रो भिडियोहरू राम्रै गर्नुभयो र हामीहरूलाई थुप्रै प्रश्नहरू सोधेर हामीलाई
यो यात्रालाई अझ सुगम बनाउनु भयो,
अझ सुनमा सुगन्ध थप्ने काम गर्नुभयो र भिडियो काम गर्नु भनेको एकदम राम्रो काम हो, पछिसम्मलाई याद रहन्छ। तर तपाईँले आफूले गरेको यस
आफैले क्वेसन गर्ने मौका दिनु भएन।
आफैले मौका दिने र क्यामेरामा आउने प्रयास भएन तपाईँलाई। त्यसपछि तपाईँको इन्टरभ्यू म लिँदैछु।
ओके
तपाईँलाई यो यात्राको दौरान कस्तो फिलिङ आइरहेछ, उहाँबाट कस्तो यात्राको लागि के सोचेर हिँड्नुभएको थियो, समग्रमा एकपृष्ठ बताइदिनु आभारी।
ल अब यो कुरा चाहिँ मैले यहाँबाट स्टार्ट गर्न चाहेँ। हाम्रो प्लान चाहिँ पहिलादेखि हो, अब यो लगातार छुट्टी परेको अथवा छुट्टी नभएको भए पनि हामी छुट्टी मिलाएर चाहिँ घुम्न जाने हाम्रो प्लान हो। तर धेरै समयदेखि रहेको थियो, कोही मेरो पर्सनल रिजनका कारणले पनि हामी यसभन्दा अगाडि गर्न सकेको छैनौँ। तर अहिले समयले पनि साथ दिएको अनि हामी सबै यो छुट्टीमा चाहिँ इन्जोय गरौँ भन्ने सोचका साथ सर्वप्रथम त हामी अलिकति अन्यलमा परेका थियौँ। सायद हामी हरिद्वार जाने कि आगरा या त लगाउने घाग्रा भनेरै अब कता जाने कता जाने भन्दा भन्दै चाहिँ हामी लास्टमा चाहिँ ल हामी हरिद्वार जाने, हरिद्वार गएर त्यसपछि ऋषिकेशसम्म पनि पुग्ने अनि देहरादुन हुँदै मसुरी पनिसम्म जाने भन्ने निर्णयका साथ हामी भारतको क्यापिटल सिटी दिल्लीबाट चाहिँ कश्मीरी गेट बस अड्डाबाट हामी हिँड्यौँ। अनि उहाँबाट हिँड्दा हामी लगभग 7-8 जना साथीहरू थियौँ।
कथा भन्न पर्दैन।
Point of view, main point.
त्यसपछि हामी त्यो रातको लुत्फ उठाउँदै बिहानको सिरेठोमा चाहिँ हरिद्वारमा पुग्न सफल भयौँ। जब हरिद्वारमा इन्ट्री भयौँ, उहाँको स्नान गरिसकेपछि उहाँमा हामीले डुबुल्की लगाइसकेपछि हर्के पौडीमा उहाँको आरती लिँदै त्यहाँबाट हामी चाहिँ चण्डी देवी माईको चाहिँ पछि जाने, पहिले चाहिँ हामी मनसादेवी जाने भनेर मनसादेवी जान लाग्यौँ। अनि केबल कारमा सरर जाने साथीहरूको सोच, अनि चाहिँ त्यहाँ जान हामी असमर्थ भयौँ, किनकि हामीलाई यस टाइममा समयले अलिकति साथ नदिएको जस्तो लाग्यो। किन भन्दाखेरि होली पर्वको दिन, होलीको दिन त्यहाँ केबल कार बन्द हुँदो रहेछ। त्यो कारणले गर्दा हामी केबल कारबाट गर्ने यात्रा चाहिँ पैदल गर्न चाहिँ बाध्य भयौँ। तर साथीहरूको जोसमा, आफ्नो आफ्नै होसमा चाहिँ जे होस् पैदल गर्न पनि साह्रै मजा आयो। त्यसपछि त्यहाँबाट पैदल गरिसकेपछि हामी गयौँ चण्डीदेवी माईको मन्दिरतिर। अनि त्यहाँ पनि केबल कार बन्द, कमसेकम झन्डै 4-5 किलोमिटर चाहिँ हामी जङ्गलको बाटो हुँदै उहाँसम्म पुग्यौँ। उहाँ दर्शन गरेर हामी नास्ता खाना खाएर त्यसपछि चाहिँ हामी त्यहाँबाट लाग्यौँ कि ऋषिकेश राम लक्ष्मण झुलातिर। अनि जब उहाँ पुग्यौँ, उहाँ पुगेपछि चाहिँ उहाँ अलिकति होलीको पर्व, हाम्रो फरेनर दाजुभाइ दिदीहरू टन्न होलीको साथमा अनि भाङको साथमा नसा नसडीको साथमा ट्याक्क गीत बजाएर म्युजिकल डान्स, जे होस् उहाँको माहौल चाहिँ अलग्गै किसिमको थियो। र उहाँ पुगिसकेपछि पनि हामी अलिकति मन्दिरको दर्शनपछि ऱ्याफ्टिङ गर्ने हामी सबैको सोच, त्यसपछि ऱ्याफ्टिङतर्फ पनि लाग्यौँ। ऱ्याफ्टिङ पनि हाम्रो जे होस् बिन्दास तरिकाले भयो। सायद पहिलो ऱ्याफ्टिङ हामी सबै ग्रुपको, अनि ऱ्याफ्टिङ पनि 16 किलोमिटर यानि कि 1600 मिटरको ऱ्याफ्टिङ जे होस् मजेदार भयो, सुन्न सुगन्ध भयो ट्रिपको लागि। अनि जब ऱ्याफ्टिङबाट हामी कम ब्याक भयौँ, अनि नेपाली फारमसँग हामी कम ब्याक भइसकेपछि देहरादुनतर्फ लागियो। देहरादुनतर्फ हामी आइसकेपछि चाहिँ त्यसपछि हामी त्यहाँबाट देहरादुनतर्फ लाग्ने क्रममा हामी त्यहाँ पुगेर देहरादुनसम्म आइपुग्यौँ। अनि जब देहरादुनमा आएको, हामी देहरादुन फर्स्ट टाइम आएको कारणले गर्दा यहाँको बारेमा लोकेसन, यहाँको बारेमा पोइन्ट अफ भ्यू, होटल आएको इत्यादिको बारेमा हामी अलिकति अज्ञात थियौँ। त्यो कारणले गर्दाखेरि हामी यहाँ हुनुभएको आफन्तसँग पनि अलिकति सम्पर्कमा रहनेको कोसिस गऱ्यौँ। विडम्बना कोही आफन्तहरूसँग कन्ट्याक्ट हुन पाएन, जोसँग हुनुभयो त्यो उहाँहरूसँग चाहिँ सल्लाह गरी उहाँका घरमै खानासाना खाइबसेँ। आज बिहान फेरि मसुरीतर्फको यात्रा गर्ने भन्ने सोचाइका साथ मसुरी आयो। मसुरीपछि चाहिँ हामी यहाँबाट फेरि टिहरी गढवालको क्याप्टी झरनातर्फ पनि लाग्यौँ र उहाँ पनि पुग्यौँ। उहाँ पुगिसकेपछि हामीले झरनाको औपचारिकता रूपमा हामी कम्प्लिट गरी उहाँबाट हामी कमब्याक हुँदैछौँ।
च्यालो गर्ने
उहाँबाट कमब्याक भई हामी टिहरी गढवालबाट पुनः मसुरी गेटतर्फ पनि लाग्दैछौँ।
ये यहाँ पे रास्ते में लाल पुल होगी ना, वहाँ रोक।
लालपुर।
यति भन्दै चाहिँ हाम्रो ट्रिप चाहिँ जे होस् फ्यान्टास्टिक, इन्ट्रेस्टिङ अनि
हाँ, जंगल
र एकदम चाख लाग्दो रमाइलो।
चाख लाग्दो भएको छ। र यो ट्रिप चाहिँ अगाडिको दौरानमा पनि होस्, यस किसिमका ट्रिपहरू हामी जान सकौँ। र यति हाम्रो रफ्तार यसरी अगाडि।
बताएंगे।